दादागिरी, दुई तिहाई सरकारको दादागिरी।
सदन कसको लागि चलिराखेको छ, जबकि जनताको यस्तो संवेदनशील विषय चाहिँ सदनमा उठेको छ, आएको छ।
गिरिजाप्रसाद कोइराला हुँदाखेरि 90 दिन संसद भवन बन्द गर्ने एमाले, 21 दिन बन्द गर्ने नेपाली कङ्ग्रेसले हामीलाई म्याच्युरिटी सिकाउने।
सदन चाहिँ चलिराखेको छ, यसमा चित्त बुझाइ छैन, त्यस कारणले पनि हामी आन्दोलनमा छौँ।
रवि सर पनि भित्रबाट नितान्त के भन्दैन त, यो नागरिकको कुरा, यसबाट स्ट्यान्ड लिएर ब्याक हुने चाहिँ हामी रासोपासँग चाहिँ कुनै पनि उनै छैन, हामी अगाडि बढ्नै पर्छ भन्ने।
सदनमा आएर प्रत्यक्ष आफ्नो कुरा राख्न पाउनु भएको छैन, तर सदनमा भएका गतिविधिलाई पनि उहाँले हेरिरहनु भएको छ। एउटा समिति फासफुस बनाएर टार्दिने खालको परिस्थिति निर्माण भएको छ। यसमा चाहिँ रास्वपा सहभागी हुनु हुँदैन है, यसमा चाहिँ तपाईँहरूले निरन्तर अगाडि बढाउनुहोस् भनेर उहाँले उहाँको कुरा राख्नु भएको हो।
आउनुपर्छ।
नागरिक बेचिएको कुरामा माओवादी सहमतिमा जान सक्छ तर रास्वपा जान सक्दैन।
सबैजनाले साथ दिँदाखेरि जाति हुन्थ्यो। फासफुस एउटा विगतका दिनहरूमा जस्तै एउटा समिति बनाएर उम्किने बाटो चाहिँ सदनले गर्दाखेरि
रास्वपा स्ट्यान्ड लिनै पर्छ भन्छ। हामी नागरिकको लागि आएका हौँ र नागरिकको निम्ति स्ट्यान्ड लिनै राख्छौँ।
समिति बनाएर उम्किने वातावरणलाई चाहिँ हामीले स्वीकार्ने, यो चाहिँ स्वीकारोक्ति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाह्रो भयो, त्यही भएर हामी अडानमा उभिरहेका छौँ।
माओवादीले कुन हिसाबले चाहिँ यस्तो फासफुसे सहमति चाहिँ यस्तो सहमतिलाई अप्रुभ गर्यो, त्यो उहाँहरूको कुरा हो।
त्यसको नेतृत्व कसले गरेछ भनेर हेर्दा त गृह मन्त्रालयले नै गरेछ। हामीले उहाँप्रति व्यक्तिगत रूपमा आक्षेप लगाउन खोजेका होइनौँ।
फासफुसे भयो न डेडलाइन छ, कहिलेदेखि न टिओआर छ, के पनि छैन। अनि यस्तो किसिमको सहमतिलाई हामी किन सहमति?
हामीले हाम्रो संसदीय दलमा सभापतिज्यूबाट यस्तो कुरा आयो, अन्य मान्यज्यूको कुरा के छ भनेर सबैको कुरा सुनिकन हामीले निर्णय लिएको कुरा हो।
पलेटी नै कसेर बस्नु भएको छ, भोलिबाट चकटी ल्याएर चाहिँ सुत्नु होला, के होला, के हुन्छ भन्नुहोस् त।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो हरेक दिनको स्ट्राटेजी, हरेक दिनको स्ट्राटेजी अलग अलग हुन्छ, तर आन्दोलन चाहिँ जारी नै रहन्छ।
तर सभामुख तपाईँलाई सुन्ने मान्छे जसरी अहिले सदन चलिरहेछ नि, तपाईँहरू एक खालको विरोधमा हुनुहुन्छ, सदन चलिरहेको छ, के भन्न चाहनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त।
दादागिरी,
दादागिरी,
दुई तिहाई सरकारको दादागिरी,
दुई तिहाई सरकारले दादागिरी देखायो।
दादागिरी देखाएको हो।
तपाईँहरूलाई पनि यसो अनुभव भनौँ न कम भयो भनेर भनिरहेका छन्, खास गरेर कङ्ग्रेसका र एमालेकाहरूले म्याचुरेसन देखिएन अरे, त्यो खालको म्याचुर पोलिटिक्स गर्नु भएन अरे, सदनलाई बन्धक बनाएर कहिलेसम्म हुन्छ भनेर भनिरहेका छन्।
कस्तो म्याच्योर? गिरिजाप्रसाद कोइराला हुँदाखेरि 90 दिन संसद भवन बन्द गर्ने एमाले, हामीहरूकै अस्ति हुँदाखेरि चाहिँ 21 दिन बन्द गर्ने नेपाली कङ्ग्रेसले हामीलाई म्याच्युरिटी सिकाउने। आफूले पहिला सिकेर उहाँको म्याच्युरिटीले पुगिसके होइन र त, उहाँको म्याच्युरिटीले देश नेपालबाट नागरिक बेचिएका छन्, कस्तो खालको म्याच्युरिटी देखाउनु पर्ने उहाँहरूलाई? उहाँहरूसँग गएर यो फासफुसे सम्झौता चाहिँ लाई मान दिएर चाहिँ म्याच्युरिटी देखाउनु, आफ्नो देशको नागरिक बेचिएको बेलामा कस्तो किसिमको म्याच्युरिटी उहाँहरूले हामीबाट अपेक्षा गर्दै हुनुहुन्छ? हामी सक्दैनौँ त्यस्तो किसिमको म्याच्युरिटी देखाउन।
निरार्थक चाहिँ नि संसदलाई बन्धक बनाउनु भयो, निरार्थक कुनै पनि किसिमको यसलाई
यसलाई नागरिक बेचिने कुरा निरार्थक हुनै सक्दैन र म यो कुरालाई मान्दै मान्दैन निरार्थक भनेर।
अब के हुन्छ, कहिलेसम्म तपाईँहरू चाहिँ यसरी आउने, सदनमा नाराबाजी गर्ने, तर सभामुखले या सत्ता पक्षले बैठक चलाइराख्ने, अब यो खालको गतिविधि कति दिनसम्म चल्छ?
हाम्रो माग जे छ त्यो यथा त्यही नै रहन्छ जबसम्म हाम्रो माग पुरा हुँदैन। हामीले हाम्रो माग भन्दा यो नागरिकको माग हो, नागरिकहरूको भनाइ। तपाईँले सोसियल मिडियाहरूमा सबै ठाउँहरूमा हरेक नागरिकको भनाइ नै यही छ कि हामी बेचिएका छौँ, हामी बेचिएको कुरा चाहिँ सरकारले चाहिँ यसको जवाफ दिनै पर्छ र यसको जवाफ जबसम्म दिँदैन रास्वपा स्ट्यान्ड लिनै पर्छ भन्छ। हामी नागरिकको लागि आएका हौँ र नागरिकको निम्ति स्ट्यान्ड लिनै राख्छौँ।
उनीहरूले भनिरहेका छन् केवल तपाईँको प्रतिशोध हो, जसरी चाहिँ रवि लामिछाने थुनामा पुगे त्यसैलाई प्रतिशोधको रूपमा लिएर चाहिँ जसरी हुन्छ गृहमन्त्रीले राजीनामा दिइसकेपछि बल्ल हाम्रो पार्टीको सभापतिको चाहिँ एक खालको बदला पुरा हुन्छ भन्ने भावका साथ आउनु भएको छ भन्ने कुरा
हो, यो त उहाँहरूको म्याच्युरिटी नपुगे हो। अब चाहिँ त्यसलाई भनिन्छ म्याच्युरिटी नपुगेको भनेर। उहाँहरूले चाहिँ यो किसिमको म्याच्युरिटी खोजेर आउनु पर्ने भयो अब नेपाली कङ्ग्रेसले।
भनेको रविजीको थुनामा जानु र यो तपाईँहरूलाई राजीनामा माग्नुमा कुनै साइनो छैन।
नै कुनै पनि साइनो छैन अहिले। नत्र त रवि सरलाई त यहाँ लिएर आउने भन्ने थियो होइन, उहाँले आफ्नो नगर भन्ने रवि सर पनि भित्रबाट नितान्त के भन्दैन त, यो नागरिकको कुरा, यसबाट स्ट्यान्ड लिएर ब्याक हुने चाहिँ हामी रासोपासँग चाहिँ कुनै पनि उनै छैन, हामी अगाडि बढ्नै पर्छ भन्ने छ। यहाँ कुनै पनि कसैसँग न। यदि उहाँहरूले यो किसिमको सोच्दै हुनुहुन्छ उहाँहरूको म्याच्युरिटी पुगेन, नेपाली कङ्ग्रेसले म्याच्युरिटी सिकेर आउनुपर्ने भयो।
अहिले सदनमा प्रमुख प्रतिपक्ष तपाईँहरूको साथमा छैन, प्रमुख प्रतिपक्ष देखिरहेका छौँ हामीले, सत्ता पक्षसँग सम्झौता गरेर एक खालको बिन्दुमा आइपुगेको छ।
हजुर,
अब त्यसो भए सदनको प्रमुख प्रतिपक्ष नभएको बेला अब प्रतिपक्षको भूमिका, प्रमुख प्रतिपक्षको भूमिका सबै तपाईँहरूले नै निर्वाह गर्ने हो।
नागरिकको आवाज उठाउने ठाउँमा चाहिँ हरेक ठाउँमा भूमिका रासोपाले उठाउँछ, यसमा कुनै पनि छैन। म माओवादीको कदमलाई उहाँहरू अब धेरै यो देशमा 10 वर्ष जनआन्दोलन गरेको पार्टी हो होइन।
माओवादीको यो कदमलाई कसरी लिनुभएको छ?
10 वर्ष उसले यो देशमा चाहिँ नागरिकले सुशासन पाओस्, नागरिकको हक र अधिकार पाओस्, यसरी मान्छे नबेचियोस् भनेर आन्दोलन गरेको पार्टी हो जस्तो मलाई लाग्छ होइन। अब त्यो पार्टीले कुन हिसाबले, उनीहरूको पनि आफ्नो पार्टी छ, आफ्नो कुराहरू छ, उसले माओवादीले कुन हिसाबले चाहिँ यस्तो फासफुसे सहमति चाहिँ यस्तो सहमतिलाई अप्रुभ गर्यो, त्यो उहाँहरूको कुरा हो। तर नागरिकको कुरा उठाउनमा चाहिँ हामी माओवादी होइन, हामी राष्ट्र
किन माओवादीले किन स्ट्यान्ड लिएन? माओवादीले तपाईँहरूको लागि साथ किन दिएन?
त्यो अब उहाँहरूको आफ्नो कुरा, उहाँहरूले किन साथ दिनु भएन, किन गर्नु भएन, त्यो त उहाँहरूको कुरा हो होइन। तर भने नि 10 वर्ष जनआन्दोलन गरेको पार्टीसँग यस्तो अपेक्षा त थिएन, तर अब गर्यो, गरिसकेपछि अब हामीले केही भन्न मिल्दैन, त्यो उहाँहरूको पार्टीको स्ट्राटेजी हो।
उहाँले तपाईँलाई सुझाव दिनुभएको छ कि हामी सम्झौतामा आयौँ, यसमा रास्वपा पनि सहमतिमा आउनुपर्छ, राप्रपा पनि सहमतिमा आउनुपर्छ।
माओवादी नागरिक बेचिएको कुरामा माओवादी सहमतिमा जान सक्छ, तर रास्वपा जान सक्दैन। आफ्नो नागरिक नेपाली बेचिएको कुरामा त माओवादी सहमतिमा जान सक्छ, माओवादी संयम हुन सक्ला, तर रास्वपा संयम पनि हुन सक्दैन र सहमतिमा जान सक्दैन। सहमति त्यो हिसाबमा जान सक्छ जहाँ चाहिँ उच्चस्तरीय छानबिन समिति बनाउँछ। जब नैतिकताको हिसाबले छानबिन समिति बनाउँदाखेरि सहजीकरण गर्नलाई जब गृहमन्त्रीले राजीनामा दिन्छन्, त्यसपछि मात्रै के हुन्छ, रास्वपा चाहिँ सहमतिमा आउन सक्छ।
छानबिनको लागि तयार छन् रे। अब राजीनामाको कुरा मात्र भएन।
तयार छन् कस्तो, तपाईँ कसरी त्यसलाई छानबिनको लागि तयार हुने? यो फासफुसे भयो, न डेडलाइन छ, कहिलेदेखि न टिओआर छ, के पनि छैन। अनि यस्तो किसिमको सहमतिलाई हामी किन सहमति मान्ने? यो त हावा भयो नि त, गरौँला भनेर।
त्यसो भए राप्रपाले जसरी आरोप लगाइरहेको छ, रास्वपा पनि त्यसमा सहमत छ। राप्रपाले भनेको छ, राप्रपाले भनेको अनुसार माओवादीका अध्यक्ष प्रचण्डले छेपारो प्रवृत्ति देखाए र अग्नि सापकोटासँग यो अहिलेको संसद फुकुवा चाहिँ साटे हो।
राप्रपाले त्यो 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 राप्रपाले आफ्नो थट अफ भन्छ, हाम्रो थट भनेको के हो भन्दाखेरि हामी नागरिकको आवाज उठाउने हो।
वास्तवमा हो? तपाईँहरूको थट के हो?
यो जनताले त्यहाँनिर हामीलाई यहाँ पठाएको कारण चाहिँ उहाँहरूको आवाज उठाउनु भनेर हो। जनताले जे कामको निम्ति पठाएको छ हामी त्यही काम गर्न आएको, हामी त्यति नै काम गर्छौँ।
तपाईँहरू अब यसरी चाहिँ हामीले देखिरहेको छौँ पलेटी नै कसेर बस्नु भएको छ, भोलिबाट चकटी ल्याएर चाहिँ सुत्नु होला, के होला, के हुन्छ भन्नुहोस् त?
हजुर, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो हरेक दिनको स्ट्राटेजी, हरेक दिनको स्ट्राटेजी अलग अलग हुन्छ, तर आन्दोलन चाहिँ जारी नै रहन्छ।
तर सभामुख तपाईँहरूलाई सुन्ने
हामीले हाम्रो संसदीय दलमा सभापतिज्यूबाट यस्तो कुरा आयो, अन्य मान्यज्यूको कुरा के छ भनेर सबैको कुरा सुनिकन हामीले निर्णय लिएको कुरा हो। त्यस कारणले गर्दाखेरि यो उहाँले निर्देशन दिएको विषय भन्दा पनि संसदीय दल र राष्ट्रिय स्वतन्त्र पार्टीले सामूहिक रूपमा गरेको निर्णय हो। यसलाई यसरी बुझौँ।
यो बिचमा पार्टी सभापतिसँग केही संवादका कुराहरू भए, पार्टी के छ अहिलेको यो गतिविधिलाई कसरी बताइरहनु भएको छ?
होइन, संवाद त भइरहेको हुन्छ, किनभने अब म फेरि पनि भन्छु पार्टी सभापति हुनुहुन्छ होइन, उहाँसँग निरन्तर रूपमा संवाद भइराखेको छ, के भइराखेको छ, बाहिरको कस्तो खालको माहौल छ भन्ने खालको कुरा उहाँले यही नै भनिरहनु भएको छ।
उहाँ नै हो। उहाँले चाहिँ के भन्नुहुन्छ अहिले चाहिँ के भनिरहनु भएको छ तपाईँहरूको?
अहिलेको यो जनतासँग जोडिएको गम्भीर विषय हो। यसरी सानो प्रकारको अथवा एकदम अस्पष्ट खालको अमूर्त किसिमको समिति बनाएर उम्किने कुरा चाहिँ चित्त बुझ्दो हुँदैन। यसलाई चाहिँ स्पष्ट खालको समिति बनाउने, जनताको मुद्दा सम्बोधन हुने वातावरण सिर्जना गर्नको लागि रास्वपा लाग्नुपर्छ। स्वतन्त्र पार्टीको आन्दोलन अब आज सदनमा केही हप्ता भयो भनौँ, निरन्तर रूपमा चलिरहेको छ। सुरुदेखि नै हाम्रो एउटा 5 बुँदे प्रस्ताव हामीले तयार पारेका थियौँ। अहिलेको यो आन्दोलन चाहिँ जुन देशव्यापी रूपमा देखिएको समस्या छ, भिजिट भिसाको माध्यमद्वारा गरिने मानव बेचबिखन, विशेष गरी नेपाली जनताहरूलाई विदेशका विभिन्न ठाउँमा लगेर बेचिने कार्य छ, जसमा चाहिँ भिजिट भिसाको प्रयोग गरिन्छ भन्ने बाहिर आएको छ। यसका बारेमा चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ। अनि यो अहिले कसले गर्यो मात्रैको विषय होइन, यो प्रवृत्ति, यो समस्या मूल रूपमा हामीले चाहिँ बृहत रूपमा समाधान गर्नको लागि के गर्नुपर्ने भन्नेतर्फ सरकार संवेदनशील हुनुपर्ने देखिन्छ। त्यसको लागि चाहिँ नि हामीले दीर्घकालीन रूपमा एउटा उच्च स्तरीय छानबिन समिति बनाऊँ, पारदर्शी बनाऊँ, अनि त्यसमा चाहिँ एउटा संसदीय ओभरसाइटको पनि कुराहरू हुन्छ होइन, लेजिस्लेटिभ ओभरसाइटको कुराहरू पनि राखौँ, टाइमलाइन दिएर कहिले कसरी गर्ने ती सबै टिओआरहरूलाई चाहिँ स्पष्टसँग बनाऊ भन्ने कुरा हामीले प्रस्ताव राखेका थियौँ। यद्यपि अब त्यो प्रस्ताव सत्तापक्षबाट स्वीकार भएन। उहाँहरूले दुई बुँदे सम्झौता गरेर उहाँहरूले अब प्रतिपक्षमा हुनुभएका केही दलहरू पनि सत्तापक्षको सम्झौतामा जानुभयो। तर अब हाम्रो अडान चाहिँ त्यो मुद्दालाई समाधान गर्नको लागि एउटा निष्पक्ष र पारदर्शी उच्चस्तरीय समिति आवश्यक छ भन्ने ठानेर हामीले निरन्तर रूपमा त्यो कुरा राखी नै आयौँ। अब हामीसँग संवाद गर्ने वातावरण त्यति सरकार पक्षबाट भए जस्तो मलाई लागेन। त्यसकारणले हामी निरन्तर रूपमा सदनमा चाहिँ कुरा उठाउँदै आइरहेका छौँ। अब सदनमा पनि कस्तो भइराखेको छ भने यहाँहरूलाई थाहा छ, संसदीय मूल्य मान्यता, संसदीय अभ्यासमा कसैले पनि, एउटा व्यक्तिले पनि चित्त नबुझेर केही विषयमा कुरा राख्छ, उठ्छ, कुरा राख्नको लागि ऊ उभिरहन्छ, विरोधमा उभिन्छ भनेदेखि त्यो सदनलाई सुचारू गर्नु त्यति उपयुक्त हुँदैन। त्यो गतिरोधलाई अन्त्य गर्नको लागि चाहिँ सबैले पहल गर्नुपर्ने आवश्यकता हुन्छ। यो संसदीय मूल्य मान्यता यो अभ्यासको एउटा चाहिँ पाटो हो। तर नेपालको संसदीय अभ्यासमा हिजोको दिनमा पनि त्यो खालको अभ्यास देखिएको थिएन। अहिले पनि निरन्तर रूपमा सदन चाहिँ अवरुद्ध गरिराख्दाखेरि, हामीले कुरा उठाइराख्दाखेरि, हामी उभिरहँदाखेरि, हामीले आन्दोलन गरिराख्दाखेरि सदन चाहिँ निरन्तर रूपमा चालु भइरहेको अवस्था छ। एउटा दलले त बहिष्कारै गरेर हिँडेको अवस्था पनि छ। यसरी सदनमा दुईटा दलहरूले उभिएर कुरा राख्दै गर्दा आफ्ना विचारहरू या अटेनन् भनेर भनिराख्दाखेरि सदन सुचारू गर्नु त्यति उपयुक्त कुरा चाहिँ होइन। यद्यपि सदन चलिरहेको छ, त्यसकारण पनि हामीले अब जति सक्छौँ त्यति प्रयत्न गर्ने हो। सदनमा अब सङ्ख्याको मूल्य धेरै हुन्छ। अहिले सदन किन चलाएको भने जनताको मुद्दा समाधान गर्न पाए हुन्थ्यो, जनताको आवाज बोल्नुपर्छ भनेर उहाँहरूले सदन चलाउनुपर्छ भनेर भन्नुभएको हो नि। अहिले सदन के विषयमा चलिरहेछ तपाईँले याद गर्नुभयो भने बजेटका विषयमा छलफल हुँदैछ। अहिले यहाँ बोलेका कुनै पनि मान्यज्यूले राख्नुभएका कुराहरूको र कमा फुल स्टप केही पनि परिवर्तन हुँदैन, यो सबैजनालाई थाहा छ। अनि सदन कसको लागि चलिराखेको छ, जबकि जनताको यस्तो संवेदनशील विषय चाहिँ सदनमा उठेको छ, आएको छ, त्यसलाई समाधान गर्नको लागि एउटा समिति बनाइन्छ भनेर एकदम फासफुस रूपमा हामीले नारामा पनि भनेका छौँ, फासफुसे समिति हामीलाई चाहिँदैन, हामी मान्दैनौँ भनेर हामीले भनेका छौँ। फासफुस गरेर बनाए जस्तो गरेर टार्ने विषय होइन। यो हिजो पनि चलिरहेको थियो, आज पनि छ, भोलि पनि भइराख्ला। यसलाई हामीले बृहत्तर रूपमा, यो समस्यालाई हामीले बृहत्तर रूपमा समाधान गर्ने हो भनेदेखि चाहिँ एउटा निष्पक्ष उच्च स्तरीय छानबिन आयोग नै चाहिन्छ अथवा समिति चाहिन्छ, जसलाई चाहिँ हाम्रो पार्लियामेन्टले ओभरसाइट गर्ने व्यवस्था होस्, जसले चाहिँ हामीले हेर्न सकोस्। र यो चाहिँ अहिले कसले गरेको छ, कसलाई सजाय दिने भन्ने भन्दा पनि माथि उठेर यो समस्यालाई समाधान गर्नको लागि चाहिँ सबै दलहरू एक ठाउँमा आउने वातावरण होस् भन्ने हाम्रो कुरा हो। हामीले अब हाम्रो कुरा राख्ने हो। हाम्रो सभामुख त हाम्रो संसदको अभिभावक हुनुहुन्छ। आज एकजना मान्यज्यूले पनि भन्नुभएको थियो, एकजनाको पनि अभिभावक 10 जना हुनुहुन्छ, 50 जना हुनुहुन्छ, 200 जना हुनुहुन्छ भने सबैको अभिभावक हो। दल कुन सानो छ कुन ठुलो छ भन्ने कुराले कसैको ठुलो दलको चाहिँ अभिभावकत्व ग्रहण गर्छु, अरूको चाहिँ ग्रहण गर्दिनँ भनेर सम्मान्य सभामुखले चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ। सदनमा पनि प्रश्न उठिसकेका छ, हामीले पनि कुरा राखिराखेका छौँ, तर अब सदन चाहिँ चलिराखेको छ, यसमा चित्त बुझाइ छैन, त्यस कारणले पनि हामी आन्दोलनमा छौँ। यसलाई चाहिँ सामान्य सभामुखले सबै दलहरूलाई एक ठाउँमा लिएर आएर वार्ताको माध्यमबाट सदन सञ्चालन गर्ने बाटोतर्फ जाँदा सबैलाई हित हुने थियो, सबै जनताको आवाजहरू पनि सुनिने थियो। यद्यपि यसमा चाहिँ सत्ता पक्ष नै तयार नभएको जस्तो, अब सदनमै पेलेर जाउँ भन्ने खालको परिस्थिति निर्माण भए जस्तो देखिएको छ। यो राम्रो कुरा चाहिँ होइन। त्यो हामी आन्दोलनमा छौँ भन्ने कुरा उहाँले बिर्सिनु भयो, त्यो बिर्सेर उहाँले भन्नुभएको कुरा त्यसमा हामीलाई खासै केही कमेन्ट छैन। उहाँले आफ्नो कुरा राख्नुभयो, तर हामी आन्दोलनमा छौँ। आन्दोलनको स्वरूप नै अलिकति सामान्य अवस्थाबाट बाहिर गएर हुन्छ, बाहिर निस्किन्छ, आवाजहरू उठाइन्छ, अलिकति सदनको नियममा बस्नुपर्ने जुन हाम्रो बैठकको नियम छ त्योभन्दा अलिकति फरक हुन्छ। त्यस कारणले पनि उहाँले राख्नुभएको कुरा आन्दोलनमा भएको कारणले अब हामीले त्यसलाई चाहिँ मान्ने कुरो भएन। यसमा चाहिँ मेरो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा नै के छ भने यो दलले लिएको अडान भनेर बुझिदिनु भएन, यो चाहिँ बृहत्तर रूपमा समाधान गर्नुपर्ने विषय हो। आज उठिरहेको विषयमा हामीले केवल हाम्रो मान्य गृहमन्त्रीज्यूलाई आक्षेप मात्र लगाएका छैनौँ, यो त निकै ठुलो समस्या हो। यो समस्यालाई समाधान गर्नको लागि विषय उठिसकेपछि बृहत्तर रूपले समाधान गर्नको लागि कसरी गर्न सकिएला भनेर हामीले होलिस्टिक रूपमा हेर्दाखेरि एउटा उपाय निकालेका हौँ। त्यसमा चाहिँ सबैजनाले साथ दिँदाखेरि जाति हुन्थ्यो। खासफुस एउटा विगतका दिनहरूमा जस्तै एउटा समिति बनाएर उम्किने बाटो चाहिँ सदनले गर्दाखेरि जनताको आवाज त क्यारी भएन, जनताको आवाज चाहिँ त्यहाँ सुनिने स्थिति भएन, समाधान हुने स्थिति भएन। त्यस कारणले पनि यसलाई चाहिँ स्पष्ट बनाऊ, एकदम सुसूचित तरिकाले जनतालाई पनि अब के हुन्छ भन्ने कुराको अपेक्षा पनि होस्, एकदम स्पष्ट बनाऊ, पारदर्शी बनाऊ, टाइमलाइन सहित बनाऊ, ताकि सबैले आफ्नो दायित्व बोध गर्ने स्थिति चाहिँ होस् भनेर हामीले भनिराखेका हो। त्यही भएर यो कुनै व्यक्तिप्रति अथवा कुनै मन्त्रालयप्रति मात्रै लक्षित होइन, समग्र समस्यालाई समाधान गर्नको लागि चाहिँ सरकार संवेदनशील होस् भन्ने कुरा हामीले गर्न खोजेको हो। यति दिनमा बनाउने, यो यो मान्छेहरू राखेर बनाउने, यस्तो खालको बनाउने, त्यो एकदम हामीले स्पष्टता पाउने बित्तिकै धेरै कुराहरू सम्बोधन हुन्छन्, त्यहाँ वार्ता गर्न सकिन्छ। तर अहिले बनाएको समितिमा त चित्त बुझाउने ठाउँ छैन। जनताको यत्रो हेर्नुहोस्, आधा नेपालीको समस्या हो यो, हरेक घरको मान्छे अहिले चाहिँ विदेश गएको स्थिति छ र अनि विदेश जाँदाखेरि कहीँ न कतै ठगिएको स्थिति छ। अब यत्रो ठुलो समस्यालाई चाहिँ हामीले कसरी सदनमा आइसक्यो, यत्रो धेरै कुरा उठिसक्यो, कसरी एउटा समिति बनाएर उम्किने वातावरणलाई चाहिँ हामीले स्वीकार्ने, यो चाहिँ स्वीकारोक्ति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाह्रो भयो। त्यही भएर हामी अडानमा उभिरहेका छौँ। यसलाई चाहिँ स्पष्टता दिएर एउटा समिति निर्माण हुने स्थिति बन्दाखेरि त हामीले सधैँभरि भनेकै छौँ नि, यो राम्रो कुरा हो, सदनमा जनताको आवाज गुन्जिने स्थिति आउनुपर्छ। अब अहिले पनि हाम्रो संसदमा चाहिँ तपाईँको शून्य समय, आकस्मिक समय, विशेष समय लगायतका, विशेष समय त बजेटको अधिवेशनको बेला भयो, तर अब शून्य समय, आकस्मिक समय चलाउन सकिन्थ्यो होला। ती कुराहरूमा पनि नेगोसिएसन हुन सकिरहेका छैनन्। हाम्रो कारणले भन्दा पनि सत्ताको आफ्नै दम्मले गर्दाखेरि, हामीलाई चाहिँ वार्तामा राम्रोसँग ल्याउन नसकेका कारणले गर्दाखेरि, हाम्रो कुरालाई राम्रोसँग सुन्नै नचाहेका कारणले गर्दाखेरि सदनमा यो परिस्थिति निर्माण भइराखेको छ जस्तो मलाई लाग्छ।
त्यो चाहिँ नभएर हो कि तपाईँहरूको त्यो ग्याप देखिन्छ नि।
हो, हुन्छ, त्यो प्रयत्न चाहिँ सरकारले गर्नुपर्छ, किनभने प्रतिपक्षले सधैँभरि खबरदारी गर्ने हो, प्रश्न उठाउने हो, आफ्ना कुराहरू राख्ने हो। जनताको यत्रो ठुलो सम्बन्धित भएको, जनतासँग सम्बन्धित भएको विषय उठिराखेको छ। हामीले खबरदारी भन्दा बाहेक केही गर्न सक्दैनौँ, किनकि आज हामीसँग भएको सङ्ख्याले खबरदारी गर्न मात्रै पुग्छ, त्यो जनताले दिएको हामीलाई म्यान्डेट पनि हो। तर अब आज हामीले कुरा उठाइराख्ने, सत्ता चाहिँ ए यिनीहरू केही होइनन् भनेर हिँडिराख्ने परिस्थिति निर्माण हुँदा त हामीसँग आन्दोलनको विकल्प भएन नि। हामी सदनमा सधैँभरि जनताका कुराहरू उठाउनको लागि हामी तत्पर छौँ। जनतालाई चाहिँ यो समस्या समाधान गर्नको लागि, जनताको कुरा भनियोस् भन्नको लागि सदन सुचारू रूपमा सञ्चालन होस् भन्ने पक्षमै छौँ, तर सही तरिकाले सञ्चालन हुनु पर्यो भन्ने हाम्रो कुरा।
जस्तो राजीनामा।
अब यस्तो हो, हेर्नुहोस्, अब त्यो संसदीय छानबिन समिति बन्दै गर्दाखेरि त्यो समितिले अनुसन्धान गर्दाखेरि आज जहाँको अनुसन्धान भइराखेको छ त्यो अनुसन्धान चाहिँ कहाँ हुन्छ र त्यसको नेतृत्व कसले गरेछ भनेर हेर्दा त गृह मन्त्रालय नै गरेछ। हामीले उहाँप्रति व्यक्तिगत रूपमा आक्षेप लगाउन खोजेका होइनौँ। उहाँको पद नै यस्तो पद छ कि उहाँले नेतृत्व गरेका ठाउँहरू अथवा त्यहाँ संलग्न भएका कर्मचारीहरू, अब उहाँकै सचिवालयका मान्छेहरू पनि संलग्न छन् भन्ने कुराहरू आइराखेको छ। अब निष्पक्ष र पारदर्शी एउटा अनुसन्धान हुने, छानबिन हुने वातावरण सिर्जना गर्न चाहिँ उहाँले स्वतःस्फूर्त रूपमा उहाँ नैतिकताको आधारमा उहाँ निस्किँदा राम्रो हुन्छ, राजीनामा दिँदा राम्रो हुन्छ भन्ने हाम्रो कुरा हो। अब मान्य गृहमन्त्रीज्यू उहाँ कानुनको पनि ज्ञाता हुनुहुन्छ, उहाँ आफै पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँलाई अब हामीले धेरै कुरा सिकाउने विषय त भएन, तर हामी पनि के चाहन्छौँ भने उहाँले छानबिन हुने वातावरण, यो अनुसन्धान हुने वातावरणलाई सहजीकरण गरिदिनुहोस्। उहाँ नहुँदाखेरि चाहिँ राम्रो हुन्छ भने उहाँ किन जिद्दी गर्नु पर्यो? हिजो पनि उहाँले भन्दै हुनुहुन्थ्यो म यति पटक मन्त्री भएँ, यस्तो बनाएँ, हो हिजोको दिनमा गर्नुभयो, तर आजको दिनमा आएको समस्यालाई पनि उहाँले नजरअन्दाज गर्नु हुँदैन। उहाँ साँच्चीकै यो समस्याको बारेमा संवेदनशील हुनुहुन्छ भने उहाँले अनुसन्धान हुने, छानबिन हुने र समाधान हुने बाटोलाई बाटो खोलिदिनुपर्छ भन्ने हाम्रो कुरा हो।